हाम्रो वर्षमा 12वटा जति राइड हुन्थ्यो, अझ हामी सकेसम्म सर्ट राइड चाहिँ बढाएर अझै आन्तरिक पर्यटनहरू प्रवर्धन गर्न सक्छौँ।
राम्रो देखियोस्, भोलिको दिनमा अरू मान्छेहरू पनि जाउन्, त्यहाँ गएर चाहिँ मान्छेहरूले चाहिँ नि त्यो ठाउँ पनि विकास होस् क्या।
सब दारी सारी पाले, जुङ्गा पाले, अझ कपाल पनि पाले लामो होइन, यसो हेर्दा पनि जङ्गली जस्तो, बाबा जस्तो होइन।
अनि अब धेरै थरीको अब्सट्याकल्सहरू आउँछ नि त अफ रोड जाँदाखेरि त होइन। अब धेरैजना लड्ने, अब उहाँ एकजना चाहिँ लड्दै नलड्ने, अब त्यो गेमहरूमा पनि उहाँलाई जित्न सक्ने कोही पनि छैन, उहाँले नै जित्ने सबै गेमहरू। अनि सबजनाले नामै महापुरुष उहाँको भनेर महापुरुष राखिदिएको नाम।
सरकारको तर्फबाट पनि सक्दो सहयोग होस् भन्ने चाहिँ म चाहन्छु।
कुनै दुर्व्यसनीमा फसेर बिताउनुभन्दा आनन्दले लाइफ चाहिँ चिल छ।
दर्शकवृन्द, यहाँलाई स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ कलामान्डु र कलामान्डुमा आज हामीसँग दुईजना गेस्ट उपस्थित हुनुहुन्छ र नेपालको आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बुलेट सर्भिस सेन्टर बालाजुले यही साउन 25 र 26 गते बाइक राइड आयोजना गर्दैछ र यसको चाहिँ बुलेट सर्भिस सेन्टर बालाजुका सञ्चालक संजय बुढाथोकी महापुरुषले काठमाडौँदेखि तुमलिङटारसम्म 2 दिने राइड सञ्चालन गर्न लागेको जानकारी हामीलाई दिनुहुन्छ र यसै सम्बन्धी सम्पूर्ण जानकारी दिनका लागि यतिखेर हामीसँग हुनुहुन्छ संजय बुढाथोकी महापुरुष र त्यसै गरी बाइक राइडर प्रवीण घिमिरे यतिखेर हामीसँग हुनुहुन्छ। यहाँ दुवैलाई कार्यक्रममा स्वागत छ।
नमस्ते,
धन्यवाद।
हजुर
चाहिँ हाम्रो मनसुन राइड हो। यो चाहिँ एकदमै विशुद्ध हाम्रो एकदम आन्तरिक पर्यटन प्रवर्धनको लागि। अब अहिले चाहिँ मान्छेहरू घरबाट पनि निस्किन डराइरहेको अवस्था छन्, बसहरू पल्टिरहेछ, बाढी पहिरो गइरहेछ, ओहो के होला भन्ने भइरहेछ। एकदम कोलाहलको वातावरणमा चाहिँ होइन, डराउनु पर्दैन। अब हामी चाहिँ यो पानीको बावजुद पनि मौसमले च्यालेन्ज गर्दै गर्दा पनि हामी चाहिँ मजाले घुम्न सक्छौँ भनेर चाहिँ यो एउटा पर्यटन प्रवर्धन हुन्छ। किनभने देशै अब एकदमै आर्थिक मन्दीमा गइरहेको अवस्थामा यसले चाहिँ देशमा एउटा एकदमै आन्तरिक पर्यटनको प्रवर्धन चाहिँ एकदमै राम्रोसँग गर्न सक्छ जस्तो लाग्छ।
हजुर हजुर, जस्तै यङस्टरले अहिले नेपालमा नि केही गर्छु भनेर चाहिँ होइन यो कार्यक्रमहरू लिएर आउनुभएको छ अगाडि होइन, के भन्न चाहनुहुन्छ? कतिपय युथहरूले चाहिँ बाहिरै गएर चाहिँ पैसा कमाएर चाहिँ वहीँ सेटल हुने त्यो पनि योजनाहरू हुन्छ नि त। हजुरहरूले यहीँनिर केही गर्छु भनेर लाग्दाखेरि कतिको च्यालेन्जहरू देखिरहनु भएको छ?
अब च्यालेन्ज त एकदमै छ, किनभने अब हामी त गरिब देशको गरिब जनता हो होइन। गाह्रो त छ, सबैजना अब दाजुभाइहरू साथीभाइहरू चाहिँ अब विदेश गइरहेको अवस्था छ। अब सबैजना हामी पनि अब नसक्ने त होइन, गयो भने त फेरि अब देशै खाली गरेर जाने कुरा पनि भएन होइन। हामी जस्तो युवाहरू सबै गयो भने त देश खोक्रो हुन्छ, झन् एकदम कङ्गाल हुँदै जान्छ, सोमालिया सुडान हाइटी जस्तो देश हुन्छ। हामी चाहिँ यस्तो नगरौँ होइन, आफ्नो देशमा पनि केही गर्न सकिन्छ। गरे त के हुँदैन होइन, रोपेपछि त फलिहाल्छ नि, गरे जे पनि हुन्छ। थोरै खाउँ मिठो खाउँ, आफ्नै देशमा रहौँ भन्ने हाम्रो चाहिँ टार्गेट हो। हामी चाहिँ कहिले पनि सोचै आएन कि बाहिर जाउँ दुःख गरौँ भनेर, यहाँ जे छ यसमै हामी खुसी छौँ।
हजुर, यति राम्रो सोचले चाहिँ अगाडि बढिरहनु भएको छ होइन। अब यो 25 र 26 गते बाइक राइड हुँदैछ, यसको बारेमा नि अलिकति विस्तृत जानकारी गराइदिनुहोस्।
यो चाहिँ हाम्रो सम्पूर्ण यो चाहिँ श्रेय चाहिँ हाम्रो राइडरहरूलाई जान्छ। हाम्रो सबै साथीभाइ, हाम्रो एकदमै यो चाहिँ एउटा ब्रदरहुड जस्तो एउटा कम्युनिटी छ हाम्रो। हाम्रो चाहिँ एउटा बुलेट सर्भिस सेन्टर बालाजु, जसले चाहिँ बुलेट बाइकलाई सर्भिसिङदेखि लिएर त्यसको इच एन्ड एभ्री पार्ट्स चाहिँ जेन्युन पार्ट्स हामी बेच्दै आइरहेका छौँ विगत धेरै वर्ष अगाडिदेखि। अनि हामी यसमै खुसी पनि छौँ। अनि यो राइडमा चाहिँ यही साथीभाइहरूले गरेर चाहिँ हामी चाहिँ मान्छेहरूले चाहिँ राइडहरू गर्न नसकिरहेको अवस्था छ। अहिले मान्छे राइड गर्नलाई एकदमै च्यालेन्जिङ हो, नत्र अब कति सर्भिस सेन्टरहरू छ, कति अब कम्पनीहरू छ, उनीहरूलाई राइड भन्ने नलेज पनि छैन, चाहेर पनि राइड गर्न एकदमै गाह्रो छ। किनभने यसमा एकदम फन्डदेखि लिएर आर्थिक कुराहरूदेखि लिएर सबै कुराहरू मान्छेहरू जुटाउन एकदमै गाह्रो छ यो कुरामा। किनभने अब हामी नेपाली आफैमा अलिकति कमजोर जस्तो छौँ, अनि हामी अझ पनि धेरै मानसिकता चाहिँ ओहो घुमेर पैसा सकाउने भन्ने मानसिकता छ। अब यो मानसिकतालाई चाहिँ चिरफार गर्दै हाम्रो एउटा जस्तै प्रवीण सर हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, एउटा हाम्रो साथीभाइहरू छन्, उहाँहरूले चाहिँ जहिले पनि प्रमोट गर्नुहुन्छ। हामी चाहिँ देशमा अहिलेसम्म सबैभन्दा राइड गर्ने हाम्रो एउटा कम्युनिटी छ, हाम्रो बुलेट सर्भिस सेन्टर बालाजु। अझ हामी चाहिँ नेसनल मात्र होइन, हामी इन्टरनेसनल राइड पनि गर्छौँ। अब चाहिँ हामी अझै पनि हाम्रो वर्षमा 12वटा जति राइड हुन्थ्यो, अझ हामी सकेसम्म सर्ट राइड चाहिँ बढाएर अझै आन्तरिक पर्यटनहरू प्रवर्धन गर्न सक्छौँ। हामी युवाहरू पनि हामी देशमा छौँ, अझै बाहिर गएका छैनौँ, केही गर्न सक्छौँ भनेर हामी चाहिँ एउटा देखाउन चाहन्छौँ देशमा।
हजुर, बाइक राइडलाई चाहिँ मनोरञ्जनको रूपमा पनि हेरिन्छ नि त कतिपय हाम्रो सोसाइटीमा भनौँ न होइन, यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
हजुर, अब यो चाहिँ यस्तो हुन्छ, आफ्नो आफ्नो जिउने तरिका हुन्छ, आफ्नो आफ्नो जीवनशैली हुन्छ होइन। सबैले आफ्नो आफ्नो तरिकाले जिउन पाउनुपर्छ। अब कोही साथीभाइहरू ड्रग्समा दुर्व्यसनीमा फसिरहेछन्, उहाँहरूलाई त्यही स्वर्ग छ, तर उनीहरू त गलत हुन् नि त। हामी चाहिँ एकदमै स्वच्छ तरिकाले आफ्नै देशमा घुमेर होइन, दुई चार पैसा कमाएको एक दुई पैसा आफ्नै देशमा खर्च गरेर अनि मनोरञ्जन लिएर जिन्दगी चाहिँ हामी रमाइलो गरेर बिताउन चाहन्छौँ।
अनि अब जस्तै बाहिर बाहिर पर्यटकहरू, गोराहरू, खैरेहरू चाहिँ आइरहने, हाम्रो देश घुम्ने, हामी त आफ्नै देश नघुम्ने, आफ्नै देशमा देखाएको छैनन्। कतिजना नेपालीहरू यस्तो छन् कि जसलाई चाहिँ उहाँहरूको घर र कलेज या त घर र अफिस त्यो मात्र थाहा छ, तर त्यो बाहेक पनि संसार छ, आफ्नो देश यति राम्रो छ हाम्रो देश। हामी चाहिँ त्यही घुमेर चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ परिवर्तन गर्न चाहन्छौँ।
हजुर, बाइक राइडले चाहिँ आन्तरिक पर्यटन प्रवर्धन चाहिँ कसरी हुन्छ भन्ने यहाँको सोच छ?
अभियसली हुन्छ। किन हुन्छ भन्दाखेरि जस्तै हामीसँग हामी एक्लै हुँदैन, हामी ग्रुपमा हुन्छौँ। हामी ग्रुपमा हुनु भनेको लगभग हामी 30-35वटा बाइकमा हुन्छौँ। यो भनेको जहिले 40-50जना मान्छे हुन्छौँ हामी। अनि यतिजना मान्छेले चाहिँ हामीले त्यहाँ केही न केही रूपमा काहीँ न काहीँ गइरहेको हुन्छौँ, मान्छेहरूलाई चाहिँ थाहा हुन्छ, हामीले भिडियो बनाउँछौँ अनि यो ठाउँको बारे वर्णन यसरी गर्छौँ कि त्यहाँ जे छ हामी त्यो छर्लङ्ग देखाउँछौँ। अनि हामीले गरेर अरू मान्छेहरू पनि जान प्रेरित गर्छन्। अनि हामीले त्यहाँ केही न केही पैसाहरू पनि खर्च गरेर हुन्छौँ। अनि त्यहाँको जस्तै त्यहाँको आर्थिक उन्नतिहरू पनि प्रत्यक्ष हुँदैन तर अप्रत्यक्ष रूपमा एकदम मजाले भइरहेको हुन्छ। अनि सबै कुराहरू चाहिँ मिडिया त हो, अहिले मिडियाको जमानामा अनि हामी पोस्ट गर्छौँ, सबै कुराहरू देखाउँछौँ, फेसबुक, इन्स्टाग्राम, टिकटक सबै कुरामा हाल्छौँ। अनि त्यहाँबाट पनि धेरै कुराहरू थाहा हुन्छ।
हजुर, यो कार्यक्रम गर्न लाग्दाखेरि खर्चको नि कुरा आउँछ नि त होइन?
हजुर,
यसको लागि चाहिँ खर्चहरूलाई सबै कुराहरू चाहिँ कसरी व्यवस्थित गर्दै हुनुहुन्छ या गभर्मेन्ट सेक्टरबाट केही यस्तो आर्थिक सहयोग पाउनु भएको छ?
गभर्मेन्टहरूले केही पनि गर्दैन, हामीलाई कम्पनीले पनि केही पनि गर्दैन, किनभने एकदम मागिरहन एकदमै गाह्रो कुरा हो। मागिरहनलाई यसरी माग्नुपर्छ कम्पनीसँग त हामीले चाहिँ भिख माग्न गएको जस्तै गरी माग्नुपर्छ। अनि त्यो पनि बार्गेनिङ गर्ने, यता गर्ने उता गर्ने। अरू कति साथीहरू त माग्न जानुहुन्छ, हामी चाहिँ माग्दैनौँ। हाम्रो बुलेट सर्भिस सेन्टर बालाजुमा जति फन्ड हुन्छ हामीले चाहिँ स्पोन्सर गर्छौँ आफैले, किनभने हामीले पैसा कमाइरहेको पैसा चाहिँ यही राइडरहरूबाटै कमाएको हुन्छौँ अनि यही राइडरहरूलाई खर्च गर्छौँ। अनि थोरै पैसा पुग्दैन, त्यो चाहिँ हामी राइडर साथीहरूसँग उठाउँछौँ जति पुग्दैन, अनि बाँकी पैसा चाहिँ बुलेट सर्भिस सेन्टर बालाजुले हाल्छ।
यङ्स्टरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो बाइक राइड गर्दा चाहिँ के खालको चाहिँ राम्रो कुराहरू छ अथवा यसको डिसएडभान्टेज चाहिँ के के छ
यसको डिसएडभान्टेज भन्दा चाहिँ बढी एडभान्टेजै छ, किनभने हामीले चाहिँ वेस्ट टाइम चाहिँ जस्तै हामीले कुनै दुर्व्यसनीमा फसेर बिताउनुभन्दा आनन्दले लाइफ चाहिँ चिल छ, लाइफ चाहिँ ठुलो खुला आकाशमा हामी उड्न चाहन्छौँ, उडिरहँदा त एकदमै मजा आउँछ सबैलाई होइन। अनि धेरै कुराहरू नलेज लिन्छौँ हामीले त्यहाँ। हामीले एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यहाँको भाषा, संस्कृति, रहनसहन, त्यहाँको माहौल कस्तो छ सबै कुरा बुझ्छौँ। अनि अब डिसएडभान्टेज भनेको चाहिँ हामीलाई चाहिँ केही पनि लाग्दैन, किनभने डिसएडभान्टेज हुने भए त हामी किन राइड गर्थ्यौँ र, हामीले आफैले गर्ने भएको डिसएडभान्टेज छैन।
भनेपछि सबै कुरामा एडभान्टेज नै बढी छ।
एडभान्टेज 99.9 होला, डिसएडभान्टेज चाहिँ 0.1 होला, त्यो चाहिँ अब एडभान्टेजमै विलिन हुन्छ।
हजुर, 2 दिन कार्यक्रम गर्दै हुनुहुन्छ होइन, योभन्दा अगाडि पनि गर्नुभएको थियो?
हजुर, योभन्दा अगाडि हामीले नेसनल इन्टरनेसनल राइडहरू धेरै गरेको छौँ।
हजुर, योभन्दा अगाडिको चाहिँ कस्तो रह्यो?
योभन्दा अगाडिको पनि एकदमै सुपर, सबैजना साथीहरू खुसी हुनुभयो। योभन्दा अगाडि चाहिँ हाम्रो मुलकोट ताज रिसोर्टमा थियो, त्यहाँ हाम्रो 35वटा बाइकमा 45जना साथीहरू जति हुनुहुन्थ्यो। एकदमै सबैजना खुसी हुनुभयो, सबै सकुशल भयो। त्यहाँ हाम्रो हेल्थ क्याम्प पनि थियो, त्यहाँ हाम्रो गङ्गालालको डाक्टर साहब अनि अहिले चन्द्रगिरीको मेन डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा चाहिँ हाम्रो फ्री हेल्थ क्याम्प पनि हामीले चलाएको थियौँ। यो चाहिँ एकदमै टोटल्ली निःशुल्क। त्यसमा धेरै साथीहरूको चाहिँ हार्ट चेक भयो, सुगरहरू, बिपीहरूदेखि लिएर जनरल चेकअप सबै चेकअप भएको थियो त्यहाँ।
हजुर, आज चाहिँ कतिवटा बाइक चाहिँ?
आज चाहिँ हाम्रो लगभग 30वटा बाइकमा हामी 35देखि 38जना मान्छे छौँ।
हजुर, यहाँ प्रवीणजीलाई सोध्न चाहन्छु, तपाईँ आज र भोलि 2 दिन बाइक राइड गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ?
हजुर हजुर सर्वप्रथम त तपाईँहरूलाई यो हाम्रो दाइले सञ्चालन गर्नुभएको राइडमा चाहिँ नि न्युज कभरेज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब यो 2 दिनको राइड चाहिँ I'm feeling like very excited. यो भोलि अब आज र भोलि चाहिँ 2 दिनलाई चाहिँ अब रिफ्रेस हुन पनि पाइयो। अब यस्तो हेक्टिक लाइफ छ, सबैजना अफिस गएका छन्, आएको छन्, घरमा बसेका छन्, टिभी हेरेका छन् होइन, त्योभन्दा बाहिर त केही पनि छैन नि त। अहिलेलाई चाहिँ यो 2 डेजले चाहिँ लाइक रिलिफ फिल गराउँछ भन्ने चाहिँ मैले फिल गरेको छु।
हजुर, फ्यामिलीले चाहिँ कसरी लिएको छ यहाँको फ्यामिलीले? जस्तै अब बाइक राइड गर्दै हुनुहुन्छ भने अब बाइक चलाउने यता राइड गर्नेलाई त योलाई त राम्रो रूपमा भन्दा पनि कस्तो भने मनोरञ्जन मात्रै हेरिरहेको छ नि फ्यामिलीहरूले, हाम्रो सोसाइटीले। यहाँले चाहिँ कसरी लिनुभएको छ?
यस्तो लाइक यो चाहिँ दुईजनामै डिपेन्ड हुन्छ। यो चाहिँ प्यारेन्ट्सले यो के अरे बच्चाहरूको लागि र बच्चाहरूले प्यारेन्ट्सलाई, लाइक बच्चाहरूले प्यारेन्ट्सलाई कसरी कन्भिन्स गर्छ, अनि त्यसपछि बच्चाहरूले अगाडि के के देखाइरहेछ त उनीहरूको बिहेभियर्सहरू, त्यसमा पनि म्याटर गर्छ के। अब जस्तो मेरो फ्यामिलीले के गर्नुहुन्छ भन्दाखेरि अब मलाई राइडमा जान्छु भन्दाखेरि मलाई त्यो नेगेटिभ इम्प्याक्ट केही पनि छैन मेरो फ्यामिलीमा, किन भनेर सोध्नुहुन्छ भने चाहिँ यो राइडले सबैभन्दा दामी चिज गराएको भनेको चाहिँ एउटा बन्डिङ, लाइक ब्रदरहुड बनाएको छ, जसमा चाहिँ अब जस्तो यो राइडमा गयो भन्दैमा अब हामीले यहाँ बाहिर हेरेर ए बाङबुङ चलाउने यताउति उडाउने यस्तो गर्ने यो राइडर होइन नि त खासमा भन्ने कुरा त। अब यो राइडमा हामीले डक्टर पनि भेट्छौँ, इन्जिनियर पनि भेट्छौँ, अब प्रडक्सन कम्पनीको भाइहरू, अब एनिमेटेड भिडियोजहरू बनाउने भाइहरू भेट्छौँ, सञ्जय दाई जस्तो मान्छेहरू भेटिन्छ होइन। त्यही भएर यसलाई चाहिँ राम्रो मान्छेहरू भेटिने एउटा ग्रुप पनि मानिन्छ क्या। अब यसले गर्दा चाहिँ तपाईँले प्यारेन्ट्सलाई कसरी चाहिँ कन्भिन्स गर्नुहुन्छ, तपाईँले how you ride your bike होइन, अनि how you present like फ्यामिलीमा चाहिँ कसरी प्रेजेन्ट हुन्छौँ, यो पनि म्याटर गर्छ क्या। अब मेरो फ्यामिलीले चाहिँ लाइक सपोर्टिभै हुनुहुन्छ, मलाई चाहिँ त्यो नेगेटिभ छैन त्यस्तो।
भनेपछि फ्यामिलीको फुल्ली सपोर्ट छ।
फुल सपोर्ट छ फ्यामिलीको।
यसले चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ कसरी वृद्धि गर्ला यहाँ?
अब यस्तो मेरो पर्सनल, अब सबैको आफ्नो पर्सेप्सन हुन्छ। मेरो कन्सर्न चाहिँ के, मेरो पर्सेप्सनमा चाहिँ के छ भन्दाखेरि यसले आन्तरिक पर्यटनलाई कसरी लाइक विकास गर्छ भन्नुहुन्छ भन्दाखेरि अब हामी हेर्नु यहाँबाट जाने पैसा नभएको मान्छे त यहाँबाट राइड जाँदैन, पक्कै पनि जाँदैन, अलिअलि पैसा खर्च गर्नै जान्छ। हामी हरेक स्पटमा जाँदाखेरि साथीभाइहरूले चिया खान्छन्, तरकारी खान्छन्, हरेक चिज खान्छन् नि त। त्यो ठाउँ हरेक ठाउँको त इन्कम त बढ्यो नि त। अब तपाईँ हामी यहाँ एउटै ठाउँमा जाने हो भने चाहिँ नि पर्यटन प्रवर्धन हुँदैन थियो। अब हामीले हरेक ठाउँमा भिडियो खिच्दै जाँदाखेरि त मान्छेहरूलाई कुनै नयाँ ठाउँ भेटियो भने नेपालीहरूको बानी त त्यही त हो नि, एउटा ठाउँ भिडियो एउटा ठ्याक्कै स्पट भयो भनेपछि त्यो ठाउँमा एकदम हुल हुन्छ नि त होइन। हो हाम्रो नि त्यही हो बनाउनु खोजेको चाहिँ हामीले, लाइक गए पछाडि राम्रो देखियोस्, भोलिको दिनमा अरू मान्छेहरू पनि जाउँ, त्यहाँ गएर चाहिँ मान्छेहरूले चाहिँ नि त्यो ठाउँ पनि विकास होस् क्या। अब जस्तो लास्ट टाइम हामी मुनकोट गयौँ, मुनकोटमा हामीले धेरै भिडियोजहरू खिच्यौँ, अब सिन्धुलीको बाटो देखायौँ होला हामीले होइन, एकदम राम्रो देखायौँ। अब त्यसले गर्दा मान्छेलाई अहिले त के छ, भिडियोको जमाना छ होइन, अब अलिकति भए पनि देखाउनुपर्छ नि मान्छेलाई। त्यो गर्दाखेरि पनि मलाई चाहिँ यो पर्यटन प्रबन्धन हुन्छ जस्तो लाग्छ है मलाई।
हजुर, आज चाहिँ कहाँदेखि कहाँसम्म गर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु।
हामीले आज यहाँबाट चुम्लिङटार, ठ्याक्कै चुम्लिङटार होइन त, चुम्लिङटार रिभर फ्रन्ट रिजोर्टसम्म जान्छौँ हामी यहाँबाट। अनि त्यसपछि हामी गइसके पछाडि आज फन गेमहरू हुन्छ, हाम्रो रमाइलो कार्यक्रमहरू हुन्छ आज चाहिँ। अब बिचमा हामी चाहिँ दुई तिनवटा स्टपहरू पनि रोकिन्छौँ। हामी खाना खाने भनेर हामीले ठ्याक्कै यो स्पटमा खाना खाने भन्दैनौँ। अब राम्रो ठाउँ लोकल ठाउँलाई प्रमोट गर्नलाई हामी बिचमा चाहिँ त्यहाँ एउटा लोकल ठाउँ हेरेर चाहिँ त्यो ठाउँ प्रमोट होस् भनेर हामी खाना पनि त्यसरी खाने प्लानमा छौँ क्या हामी चाहिँ। अब त्यो गरेर जाने प्लान चाहिँ हाम्रो चाहिँ आज चाहिँ त्यो चुम्लिङटारसम्मको छ।
हजुर, के भन्न चाहनुहुन्छ सञ्जयजीलाई, यस्तो राम्रो काम गर्दै हुनुहुन्छ होइन, के लाग्छ यहाँलाई?
अब लाइक उहाँलाई चिनेको पनि मैले यही राइडकै थ्रुबाट होइन, राइडमै जाँदाखेरि अब यति राम्रो मान्छे भेटेँ मैले होइन। अब मैले पर्सनल सजेसन उहाँलाई के दिन चाहन्छु भन्दाखेरि आगामी दिनमा पनि लाइक नयाँ स्पट खोजौँ, नयाँ जुन चाहिँ नि पर्यटनहरू जान खोजुन्, नयाँ स्पट खोज्नुहोस् दाइले। नेपालमा पनि हामी यसरी नै सर्ट राइडहरू पनि राखौँ नेपालमा। अब चाँडै नै म चाहिँ के एक्सपेक्ट गर्छु भन्दाखेरि मान्छेहरू सबैलाई मेन्टल हेल्थ प्रब्लम, अब हेक्टिक लाइफ सेड्युल होइन, अहिले त सबभन्दा धेरै इस्यु आएकै मेन्टल हेल्थ सम्बन्धी होइन। म चाहिँ के भन्न चाहन्छु भने अलिकति रिफ्रेसिङ 8-10 दिनको इन्टरनेसनल टुर चाहिँ चाँडै नै, अब योभन्दा अगाडि त गरिसक्नुभयो दाइले, सिक्किमसँग लगिसक्नुभयो, गान्तोकसम्म लगिसक्नुभयो, अब चाँडै नै चाहिँ इन्टरनेसनल राइड एउटा इन्डियाकै होस् अथवा भुटानको होस् कतैको होस्, तर इन्टरनेसनल राइड चाहिँ दाइले 10-15 दिनको लगिदिनु भयो भने चाहिँ एकदम थ्याङ्कफुल हुन्थेँ होला म।
हजुर, यहाँ निरजजीलाई पनि मैले सोध्न चाहेँ है, सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
यहाँले यो इभेन्टको सबै म्यानेजमेन्ट यहाँले गरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ आजको यो कार्यक्रमको बारेमा?
आजको यो राइडलाई चाहिँ अब आन्तरिक पर्यटनलाई पनि एकदम टेवा पुऱ्याउनु भएको छ उहाँहरूले, अनि प्लस अब यो राइडको लागि चाहिँ एकदम शुभकामना दिन चाहन्छु।
हजुर, स्पोर्ट्समा चाहिँ नेपालले चाहिँ कसरी काम गरिरहेको छ र नेपालको स्पोर्ट्सलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
उहाँहरू जस्तोले यो राइड गरेर पनि धेरै नै सपोर्ट भएको छ स्पोर्ट्समा, यति नै भन्न चाहन्छु।
आज सञ्जयजीलाई के भन्न चाहनुहुन्छ, जस्तै उहाँ यङ्स्टर होइन, उहाँले चाहिँ यस्तो राम्रो काम गरिरहनु भएको छ, यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ र उहाँलाई के अझै राम्रो गर्नको लागि के सजेसन दिनुहुन्छ?
म चाहिँ मेरो तर्फबाट एकदम शुभकामना दिन चाहन्छु। सरकारको तर्फबाट पनि सक्दो सहयोग होस् भन्ने चाहिँ म चाहन्छु।
हजुर, स्पोर्ट्समा अहिले गभर्मेन्टले चाहिँ के आर्थिक सहयोग चाहिँ के गरिरहेको छ जस्तो लाग्छ यहाँलाई?
यसको लागि त गर्दैछ, त्यसको लागि त उहाँहरू आफैले मिलाउनु पर्ने हुन्छ। यसको लागि त केही पनि छैन।
के भन्न चाहनुहुन्छ, गभर्मेन्ट सेक्टरबाट पनि स्पोर्ट्समा त धेरै कुराहरू हेल्प हुनुपर्ने होइन?
हजुर, त्यो चाहिँ हो। त्यसको लागि कहाँ के गर्नुपर्ने म उहाँहरूलाई सपोर्ट गर्छु।
सञ्जयजीपट्टि आउन चाहन्छु, यहाँले चाहिँ आफ्नो नामको पछाडि महापुरुष राख्नु भएको छ, त्यो विषयमा नि अलिकति कुरा गर्नु, किन राख्नुभयो?
हजुर हजुर। अब यस्तो हो, महापुरुष चाहिँ अब राइड गर्दा गर्दै कसैले महापुरुष सञ्जय दाई त महापुरुष जस्तो अब दारी सारी पाले, जुङ्गा पाले, अलिक कपाल पनि पाले लामो होइन।
यसो हेर्दा पनि जङ्गली जस्तो, बाबा जस्तो होइन, त्यो देख्दा देख्दै सबैले महापुरुष महापुरुष भन्दा भन्दा त्यो नाम मन पऱ्यो।
अझ म एक्सप्लेन गर्न सक्छु यो चिजलाई बेटर है, मैले गर्दा मिल्छ नि होइन।
उहाँले एक्सप्लेन गर्नुहुन्छ अझ यो। मिल्छ।
महापुरुष चाहिँ उहाँलाई किन नाम दिएको भन्दाखेरि अब हामी राइड जाने हेर्नु, अब राइड जाँदाखेरि चाहिँ नि अब धेरै थरीको अब्सट्याकल्सहरू आउँछ नि त अफ रोड जाँदाखेरि त होइन। अब धेरैजना लड्ने, अब उहाँ एकजना चाहिँ लड्दै नलड्ने हेर्नुहोस्, कहिले पनि नलड्ने हेर्नुहोस्।
कहिले पनि
अनि सँगसँगै अर्को चाहिँ के भन्दाखेरि अब गेम हुने हेर्नु, राइडहरूमा जाँदाखेरि अब धेरै गेमहरू हुन्छ नि, धेरै थरीको, अब त्यो गेमहरूमा पनि उहाँलाई जित्न सक्ने कोही पनि छैन, उहाँले नै जित्ने सबै गेमहरू। अनि सबजनाले नामै महापुरुष उहाँको भनेर महापुरुष राखिदिएको नाम चाहिँ
भनेपछि उहाँ आफूले राख्नुभएको होइन?
होइन होइन, साथीभाइहरूले राखेको नाम।
यो चाहिँ साथीभाइहरूले राखिदिएको नाम उहाँलाई चाहिँ।
यहाँले स्पोर्ट्समा, नेपाली स्पोर्ट्सलाई चाहिँ कसरी हेरिरहनु भएको छ होइन? नेपाली स्पोर्ट्समा सबभन्दा मनपर्ने खेलाडी चाहिँ यहाँलाई को हो?
मलाई अब कुन स्पोर्टमा चाहिँ हो?
जुनसुकै स्पोर्ट्स पनि भन्नु,
अब खासै यस्तो हामी चाहिँ बाइक राइडर हो होइन। अब हामी चाहिँ फुटबलहरू पनि खेल्छौँ, खेल्नु त सानो बेलामा त धेरै खेल्यौँ, अब बिस्तारै ठुलो भयो, काम गर्नु पऱ्यो होइन। अनि फुटबलमा या त उसमा के भनौँ, मलाई चाहिँ सन्दीप लामिछाने मनपर्छ क्रिकेटमा।
किन मनपर्छ एक्सप्लेन गर्नु।
किन भन्दा उसले जे भए पनि थोरै थोरै भए पनि देशको नाम राखेको छ होइन। बाँकी जे जस्तो पाटो उसको अर्को पाटो होला, तर देशमा चाहिँ उसले थोरै भए पनि योगदान दिएछ।
हजुर, यहाँलाई
मलाई त्यो गोलकिपर के अरे
किरण च्याम्जोङ, किरण च्याम्जोङ
किरण चेम्जोङ।
किन मनपर्छ
किन मनपर्छ भन्दाखेरि लाइक हामीले हाम्रै देशमा पनि प्रडक्सन अब थोरै छ हेर्नुहोस् होइन, प्रडक्सन थोरै छ फुटबल प्लेयरहरूमा, तर तपाईँको उहाँले जस्तो पर्फर्मेन्स चाहिँ I guess सबैले त्यस्तै देखाउन सकेको छैन जस्तो लाग्छ कि गोलकिपरमा चाहिँ। मलाई त्यही भएर
हाल क्याप्टेन पनि हो।
हाल क्याप्टेन पनि हुनुहुन्छ नि।
निरोजीलाई सोध्न चाहेँ होइन, तपाईँ जुन गेम यो स्पोर्ट्सको चाहिँ नजिक हुनुहुन्छ कसरी?
मलाई त सबै मनपर्छ, मैले भन्न मिल्दैन।
सबै मनपर्छ अरे, सबैसँग आबद्ध हुनुभएर है क्या?
एकदम।
ओके, ठिकै छ। र सञ्जयजीलाई पनि सोध्न चाहेँ होइन, अब यो सबै इभेन्टहरू यहाँले गर्दाखेरि होइन, इन्टरनेसनल रूपमा पनि त तपाईँ अगाडि बढ्दै हुनुहुन्छ नि होइन, यसलाई चाहिँ कसरी गर्ने प्लान गर्दै हुनुहुन्छ?
हजुर, यसलाई चाहिँ यस्तो भयो, हामीले पहिला पनि गरे हो। हामीले काठमाडौँदेखि गान्तोक सिक्किमसम्म चाहिँ हाम्रो सायद अफिसियलमा हामी पहिलो होला बालाजु बुलेट सर्भिस सेन्टर। त्यसमा चाहिँ हामीले लेसन, एउटा राम्रो लेसनहरू पनि सिकेको छौँ, हाम्रो कमी कमजोरीहरू पनि सिकेको छौँ। अनि धेरै कुराहरू चाहिँ हामीलाई त्यहाँबाट नलेज भइसकेको कारणले हामीले यसपालि तिब्बत इन्टरनेसनलमा चाहिँ हामी तिब्बत जाने भन्ने प्लान थियो। किनभने अब हामी नेपालीहरूलाई अब अघि नै पनि भनिहालेँ, हामी चाहिँ एकदम आर्थिक रूपमा त्यति सबैजना सबल पनि छैनौँ अनि एकदमै कस्टली भएको कारणले हामीले तिब्बतलाई क्यान्सल पनि गऱ्यौँ। हामीले चाहिँ यसपालि सकेसम्म लद्दाख चाहिँ प्लान छ हाम्रो। अनि यसको लागि चाहिँ हामी साथीभाइहरू बसेर एउटा टिमवर्क बसेर कसरी के गर्न सकिन्छ त्यो गर्ने प्लानमा छौँ।
हजुर, त्यहाँ जाँदाखेरि चाहिँ के के च्यालेन्जहरू देख्नुभयो?
त्यहाँ जाँदा चाहिँ मेन च्यालेन्ज भनेको चाहिँ अब हामीलाई भाषाहरू अनि त्यहाँको अब कल्चर संस्कृतिहरू होइन, अब त्यहाँको मान्छेहरू कस्तो हुन्छ हामीलाई त झट्ट थाहा हुँदैन। किनभने हामी नेपाली जस्तो फ्रेन्डली चाहिँ यो संसारमा मान्छेहरू कोही पनि हुँदैन जस्तो लाग्छ मलाई। किनभने अब हामी त सुन्दै हामी सुनेर छौँ नि, आफ्नो घर भने आफ्नै हुन्छ भने जस्तै आफ्नो देशै आफ्नो घर हो। यहाँबाट बाहिर गएपछि बाधाहरू त कति छन्, धेरै कुराहरू हुन्छन् हजुर, त्यो वर्णन गर्नै सकिँदैन। धेरै कुराहरू छ, जस्तै बाटोमा च्यालेन्जिङहरू, बाटोमा अरू गाडीहरूले पेल्ने, बाहिरको हाम्रो नम्बर प्लेट देख्ने बित्तिकै त्यहाँ मिसबिहेभ गर्ने मान्छेहरूले, त्यस्तो धेरै कुराहरू पनि हुन्छ। तर धेरै राम्रो मान्छेहरू पनि भेटिन्छ फेरि त्यो सँगसँगै नराम्रो सँगसँगै हामी चाहिँ राम्रो कुराहरू चाहिँ हेरेर नराम्रो कुराहरूलाई चाहिँ त्याग्दै जान सक्नुपर्छ।
हजुर, यहाँले चाहिँ कसरी यो राइडलाई चाहिँ अगाडि बढाउने होइन, यसबाट चाहिँ पर्यटन प्रवर्धन हुन्छ भनेर कसरी सोच्नुभयो?
सुरुमा चाहिँ हामी एकदम सर्भिस सेन्टरबाटै सुरु गऱ्यौँ स्टार्टिङ। अनि यसमा जस्तै अरूहरू हामीभन्दा अग्रज मान्छेहरूले चाहिँ राइडिङ गरेको, कम्पनीहरूले चाहिँ राइडिङ गरेको, हामी त्यहाँ पनि इन्भल्भ भयौँ, गयौँ। अनि त्यहाँ हामीले सिक्यौँ। अनि साँच्चीकै भन्नुपर्दा चाहिँ हामीलाई चाहिँ अरूहरूको राइडमा चाहिँ त्यति हामीले खुसी पनि नहुने मान्छेहरू कहिले घर जाउँ जस्तो हुने। अनि त्यहाँ त हामीले कमी कमजोरीहरू त औँलायो नि त, जस्तै आफू राइडर भएर जाँदा र फेरि आफूसँग अरू राइडरलाई जान्छु भन्ने आफूले त त्यहाँ के कमजोरी छ सबै कुरा पत्ता लगाइयो। अनि त्यही भएर हामीले त्यसलाई सुधार गर्दै लिएर आयो, गर्दै लिएर आयो। अनि सायद देशमा एउटा यस्तो संस्था चाहिँ हाम्रो बुलेट सर्भिस सेन्टर बालाजु चाहिँ हो कि जो चाहिँ हाम्रो राइडमा गएपछि दुःखी भन्ने नै मान्छे नै हुँदैनन् आजसम्म। अब भोलि के होला के थाहा होइन, तर आजसम्म हामीले यति धेरै राइड गरिसक्यौँ, हाम्रो एकदम भनेर साध्य नै छैन हाम्रो राइड, नेसनल राइड त।
अनि सबैजनालाई फिडब्याक लिँदाखेरि सञ्जय दाईको राइड चाहिँ जानुपर्छ है, सञ्जय दाईको राइड चाहिँ जानुपर्छ भन्ने चाहिँ सबैको मुखमा छ। अनि अरूहरूको राइडमा गएको नि हामी फिडब्याक लिन्छौँ, कस्तो दाई कसम दाई मनै भएन, एकदमै नरमाइलो भयो दाई, तपाईँकै राइड राम्रो हुने त भन्ने जस्तो फिडब्याक पाइन्छ। त्यसमै खुसी भइन्छ हामी चाहिँ।
हजुर, अहिलेसम्म तपाईँहरूले बाहिरको प्रतियोगिता पनि भाग लिनुभएको छ कि?
हामीले चाहिँ नेसनलमा मात्र ल्याएको छौँ। अब हामी चाहिँ बिस्तारै इन्टरनेसनलमा पनि, किनभने यो त पहिला राष्ट्रिय स्तरबाटै जानुपर्ने हुन्छ, किनभने हाम्रो देशमा चाहिँ बाइक सम्बन्धी कुराहरू अझै एकदमै कम छ, एकदमै न्यून छ, मान्छेहरूलाई थाहै छैन होइन। अब यस्तो चाहिँ सरकारबाटै हुनपर्ने कुरा हो। अनि हामीले चाहिँ मलाई एकचोटि अस्ट्रेलियाबाट चाहिँ बोलाएको थियो भाइहरूले, अब त्यो पनि एकदमै कस्टली भएको कारणले अनि एकदमै टाइम पनि धेरै जाने भएको कारणले म त्यहाँ चाहिँ एटेन्ड हुन पाइनँ। तर आउने दिनहरूमा चाहिँ म एटेन्ड हुन्छु, किनभने सबै साथीभाइहरूले चाहिँ मैले राम्रै चलाउँछ, दाइलाई अब सबै कुरामा अलिकति स्किल छ भन्छन्, त्यही भएर
भनेपछि राम्रै फिडब्याक पाइरहनु भएको।
एकदमै खुसी भएको फिल्ड हो म यो जीवनमा गरेकै यही काम हो।
हजुर, भावी।
यसमा एकदमै खुसी भइएन भने त आफूले रोपेको फल फल्दै जाँदाखेरि, त्यसमा चिचिलो लाग्दै जाँदाखेरि एकदमै खुसी जसरी किसान हुन्छ, त्यसै गरी म पनि यसमा आफूले गरेको काममा सफलता प्राप्त गरेकोमा एकदमै एकदमै खुसी छु।
हजुर, अब भावी योजनाहरू चाहिँ के छ? आउँदा दिनहरूमा चाहिँ तपाईँहरूले के के प्रोग्रामहरू ल्याउँदै हुनुहुन्छ?
आउँदा दिनहरूको लागि चाहिँ मैले एउटा एडभेन्चर ग्रुप खोलेको छु, एउटा एडभेन्चर विथ सञ्जय भनेर। अनि यसलाई चाहिँ मैले आउने दिनहरूमा चाहिँ नेसनलभन्दा हामी इन्टरनेसनल राइड चाहिँ बढी गरेर हामी पनि अरू गोराहरू खैरेहरू जस्तै गरी हामी पनि नेपालीहरू पनि सफल छौँ है, हामी पनि योग्य छौँ, हामी पनि नेपालमा मात्र सीमित छैनौँ, हामी नेपालीहरू पनि देश विदेशमा घुम्न जान सक्छौँ, काम मात्र गर्न सक्दैनौँ है भनेर चाहिँ यो देश विदेशमै चाहिँ हामी चिनाउन चाहन्छौँ।
हजुर, अहिले तपाईँलाई सबैले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? अहिले चाहिँ बाहिर कति युथ हुनुहुन्छ नि, नेपालभन्दा पनि बाहिर धेरै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँको मेसेज के छ?
हजुर, म्यासेज चाहिँ के छ भन्दा हजुरहरू जो जो बाहिर हुनुहुन्छ, साथीभाइहरू, दाईहरू, इष्टमित्रहरू, बाहिर पनि हजुर केही आर्थिक सङ्कलन गरेर आफ्नो देशमा केही गर्नु होला, किनभने गरे त हुन्छ, गर्दै नगरे त कहाँ हुन्छ होइन। पहिला कोसिस गरौँ सबैजना हाम्रै देशमा आएर त्यहाँबाट बाहिरबाट कमाएको फन्डहरू ल्याएर आफ्नै देशमा कल कारखाना उद्योगहरू खोलेर यहाँ केही न केही गऱ्यो भने अब पैसै कमाउनलाई धेरै दुःख पनि गर्नु पर्दैन, हामीलाई जीवन जिउनलाई त्यस्तो धेरै पैसा पनि चाहिँदैन होइन, जति छ त्यसमै खुसी हुन सकिन्छ। आफ्नै घर परिवार, आफ्नो आमा बाउ, इष्टमित्र, दाजुभाइ, साथीहरूसँग बस्नुको मजा एकदमै छुट्टै छ। आउनु होला सबैजना, आफ्नै देश प्यारो छ।
हजुर, प्रवीणजी के भन्न चाहनुहुन्छ?
बाहिर हुने
हजुर,
साथीहरू मेरो धेरै केही पनि छैन। हेर्नुहोस्, अब जिन्दगी एउटा हो होइन। तपाईँको खासमा अघि नै सञ्जय दाइले एउटा चिज भन्नुभएको थियो, आफूलाई केमा खुसी हुन्छ त्यही नै गर्ने हो भन्ने कुरा हो। नेपालको अपलिफ्टमेन्टको लागि चाहिँ अहिले जति पनि बाहिर जानुभएको यङ्स्टरहरू छ नि, सबैजना नेसेसरी चाहिँ छ। अब गइसकेकोलाई हामीले रोक्न सकिँदैन। गएर उता सेटल भइसक्नु भएकोहरूलाई चाहिँ आएर नेपालमा केही गर्न सक्नुहुन्छ भने आएर गर्नुहोस्। अनि अब जान लाग्नुभएको युथहरूलाई चाहिँ नेपालमै गऱ्यो भने धेरै चिज छ, लाइक नेपालमै बस्नुहोस्, गर्नुहोस् भन्ने यति हो मैले भन्न चाहन्छु।
गभर्मेन्ट सेक्टरबाट तपाईँहरूलाई चाहिँ अलिकति थोरै भए पनि हेल्प पायो भने चाहिँ अझै राम्रो कामहरू गर्न सक्नुहुन्छ नि यहाँहरूले होइन?
हेर्नुहोस्,
यसमा चाहिँ तपाईँको भनाइ के छ?
मलाई पर्सनल्ली मलाई लाग्ने चिज चाहिँ के हो भन्दाखेरि गभर्मेन्टले चाहिँ तपाईँको पैसै दिनुपर्छ भन्ने होइन क्या, पैसै दिनुपर्छ, आर्थिक सहयोगै गर्नुपर्छ भन्ने त्यो छैन। हेर्नुहोस्, कम्ती।
हजुर, यहाँ अहिले बालेन शाहले फुटबल भलिबलमा होइन, उहाँले कति उहाँ आफै गएर हेरेर कति सपोर्ट गर्नुभयो नि होइन?
हजुर हजुर, एक्ज्याक्टली, हो हो हो, एक्ज्याक्टली। हामीलाई चाहिने पनि हामीले पनि त्यही भन्छौँ क्या, गभर्मेन्टको लोकल बडीहरूले चाहिँ हामीलाई लोकल बडी अथवा संसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ, उनीहरूले चाहिँ लाइक प्रेज गर्दै पुग्छ क्या, लाइक तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ है, keep doing it, like safely गर्नुहोस् तर राम्रो काम गर्नुहोस् भनेर यति प्रेज गरिदियो भने पनि पुग्छ। किनभने तपाईँलाई ढोरपाटन गएर हामीले राइड गएर फर्किने क्रममा चाहिँ हामीलाई स्थानीय निकायको जति पनि हुनुहुन्छ उहाँहरू सबैले हामीलाई प्रेज गर्नुभएको थियो क्या। ढोरपाटनको उपमेयरदेखि लिएर तपाईँको सिडिओदेखि लिएर तपाईँको यता बागलुङतिर आए पछाडि दुईवटा ओडाको ओडा अध्यक्षहरू सबैजनाहरू उहाँहरू आएर प्रेज गरिदिँदा पनि हामीलाई धेरै लाइक एकदम राम्रो फिल भयो क्या। त्यति भए पनि पुग्छ क्या।
हजुर, सञ्जयजी के भन्न चाहनुहुन्छ?
के कुरामा
हजुर, गभर्मेन्ट सेक्टरबाट थोरै हेल्प पाउनु होइन, अनि यहाँहरूले चाहिँ यहीँ भएको युथहरूले चाहिँ केही गर्न सकिन्छ भन्ने एउटा मेसेज तपाईँहरूले नि दिनुहुन्छ नि त होइन, के भन्न चाहनुहुन्छ?
हो, यसको लागि चाहिँ हामी गभर्मेन्ट सेक्टरको सबैजना हाम्रो अग्रज दाजुहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने सबैजनाले लाने केही पनि होइन, सबैजना राम्रो काम गरौँ होइन, आफ्नै देशलाई बनाउनतिर लागौँ। हाम्रो देश सानो छ, चाइना र इन्डिया जस्तो ठुलो ठुलो देश बिचमा हामी एकदमै सानो टुक्रा देश छ, यहाँ चाहिँ दुईतिर चुइएकोले पनि हामीलाई पुग्छ। त्यही भएर हामीले चाहिँ यहाँबाट केही नराम्रो कामहरू नगरौँ, भ्रष्टाचार नगरौँ, सबैजनाले आफ्नो देश बनाउन लागौँ। देश बनेपछि हामी आफै बन्छौँ, हामी सबैजना खुसी हुन्छौँ, यही भन्न चाहन्छु।
हजुर, अहिलेको नेपालको पोलिटिक्सलाई कसरी हेरिरहनु भएको छ? अहिलेको यङ्स्टरहरूको तपाईँले चाहिँ नेतृत्व गर्दै भन्नुपर्दाखेरि
हजुर, अब हामी चाहिँ पोलिटिक्समा त्यति हामीलाई नलेज पनि छैन होइन, किनभने हामीले चाहिँ सानैदेखि पोलिटिक्स भनेर चाहिँ डर्टी गेम भन्ने सुन्दै आएको छौँ। त्यही भएर म त्रिचन्द्र कलेजमा 7 वर्ष पढेँ, मेरो ब्याचलर र मास्टर त्यहीँ भयो। तर त्यो भन्दै गर्दा पनि म एक दिन पनि राजनीतिक यो साथीहरूसँग चाहिँ हिँडी होला बोली होला, तर म कहिले पनि राजनीति गरेर मलाई राजनीति गर्नुपर्छ भन्ने फिलै आएन। त्यही भएर मलाई राजनीतिमा आइडियै छैन।
यहाँले के भन्न चाहनुहुन्छ? गभर्मेन्ट सेक्टरबाट नि अब युथहरूलाई चाहिँ अलिकति प्रमोट गर्ने हो कि भनेर केही मेसेज दिन चाहनुहुन्छ?
म त यसमा चाहिँ नबोलौँ।
ओके, जाँदा जाँदा केही मेसेज छ यहाँको दिनै पर्ने हाम्रो टिभीबाट?
सर्वप्रथम सबै तपाईँहरूलाई एकदमै धन्यवाद, तपाईँहरूको अमूल्य टाइम हामीलाई दिनुभयो, हाम्रो केही दुई चार शब्दहरू राख्ने टाइम पनि दिनुभयो। म जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ भने सबैजना साथीहरू चाहिँ जो घरमै सीमित हुनुहुन्छ या त नराम्रो बाटोमा हिँडिरहनुहुन्छ भने त्यो बाटो आजैबाट त्यागौँ। राइडिङ भनेको चाहिँ यस्तो एउटा क्षेत्र हो जसले यात्रा गर्छ। अझ राइडिङ भन्दा पनि यात्रा, जुनसुकै यात्रा होस्, यात्राले धेरै कुरा सिकाउँछ अनि मान्छेहरूलाई कहिले पनि नराम्रो बाटोमा जान दिँदैन। यात्राले सानोदेखि ठुलोसम्म मान्छे चिनाउँछ अनि त्यहाँको हरेक चिज देखाउँछ, जसले गर्दा चाहिँ जीवनमा यस्तो आमूल परिवर्तन हुन्छ। त्यसैले यात्रा गर्नुहोस्, यात्रा नै जीवन हो।
हजुर, यहाँको के छ?
अब मेरो जस अब लाइक हेरिरहनु भएको सबैजनालाई चाहिँ अब यङ्स्टर युथहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई अब हेर्नु, मान्छेलाई मान्छे कमाउने हो हामीले एउटा जिन्दगीमा मान्छे कमाउने, मान्छे कमाउनलाई घरमा बसेर चाहिँ कमाइँदैन। हेर्नु, अब यो भनेको एकदम सेफेस्ट राइड भयो। हाम्रो राइडमा कोही त्यो उच्छृङ्खल पाराले चलाउने, यता गर्ने उता गर्ने कसैले पनि गर्दैन। एकदम नर्मल राइड हो, एकदम रमाइलो राइड हुन्छ। तपाईँहरू अर्को राइडमा चाहिँ हामीसँग जोइन गर्नु होला। धन्यवाद।
यहाँको के छ मेसेज?
मेरो त अब उहाँहरूलाई एकदम शुभकामना छ, राम्रोसँग जानु, सेफली जानु, त्यति मात्र भन्न चाहन्छु। एकदम धन्यवाद।
हाम्रो पनि धेरै धेरै शुभकामना छ, आगामी दिनहरूमा अझै राम्रो काम गर्दै जानु होला।
Thank you.
Best of Lock.
Thank you.
हस्, धन्यवाद हजुर।